दर्शकवृन्द नमस्कार। आज पनि प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। ओलीलाई हराएपछि बालेनको सेलिब्रेसन, चितवनमा अटो दुर्घटना हुँदा 4 जनाको मृत्यु, गोर्खा 1 रासोपाका सुदुन गुरुङलाई पनि प्रारम्भिक अग्रता। विश्वप्रकाशले भने पराजयको मेरो भागमा पर्ने जिम्मेवारी म लिन्छु। बालेनसँग चुनाव हार्दै गर्दा ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि थर कपट गर्छन्। गणना नसकिँदै रासोपाका हरि ढकाल विजयी। ओलीले लेखे, बालेन बाबु तपाईँलाई बधाई। सोभितालाई बधाई दिँदै रेणु दाहालले भनिन्, चितवनवासीको कामबाट मन जिते पनि मतबाट जित्न सकिन। प्रत्यक्षमा 7 सिट जितेको राप्रपा 1 सिटमा खुम्चियो। राजा फर्काउने एजेन्डा उत्तानो। रोल्पा 1मा वर्षमान पुनको ह्याट्रिक। रासोपाका पौडेल भारी मतले निर्वाचित हुँदा टप 6 ऋषि धमलाको 655 मत। प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातिर लैजान्छ उपसभापति वाग्लेको भनाई। हर्क साम्पाङ 4000 मतले अगाडि र भक्तपुर 2मा रासोपाका राजीव खत्रीको जितमा समर्थकको खुसियाली। दर्शकवृन्द, देशका विभिन्न ठाउँमा रासोपाले बाजी मारिरहेको यो परिप्रेक्ष्यमा मतगणनाको पछिल्लो अपडेटसँगै आजका प्रमुख खबर अपडेटको साथमा उपस्थित भएका छौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, भारी मतान्तरसहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका रासोपा वरिष्ठ नेता बालेन शाहले मतदातालाई धन्यवाद व्यक्त गरेका छन्। अन्तिम मत परिणाम सार्वजनिक भएसँगै बालेनले आफ्ना समर्थक र मतदाता समक्ष पुगेर धन्यवाद दिएका हुन्। हिजो साँझ सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार बालेन 68,348 मतसहित निर्वाचित भएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका हुन्। एमाले अध्यक्ष ओलीले भने 18,734 मत प्राप्त गरे। उनीहरूबीच 49,614 मतको अन्तर रह्यो। उनलाई मुख्य निर्वाचन कार्यालयका अधिकारीहरूबाट प्रमाणपत्र पनि ग्रहण गरिसकेका छन्। प्रमाणपत्र लिएसँगै उनले आफ्ना समर्थकहरू समक्ष पुगेर एउटा ब्यानर देखाए जहाँ लेखिएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई लिएर चर्चा चुलिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग झन्डै 50,000 मतको अन्तरमा पराजित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको रासोपा सरकारले आफूमाथि थरकपट गर्ने तयारी पहिले नै भइरहेको ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातीदेखि नै पछाडि परेका ओलीलाई भेट्न गुन्डु पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब रासोपाको सरकारले विभिन्न हत्कण्डा अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताएका हुन्। ओलीलाई भेटेर निस्केका एक नेताले भने, उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब रासोपाको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उधुम गर्न खोज्छन्। हामीलाई थरकपट गर्ने, जेल हाल्ने तयारी छ। सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ। भदौ 23 र 24 यता जे जस्ता घटनाहरू भए यही सबै परिस्थिति सिर्जना गर्नका लागि थियो भन्ने उहाँहरूको कुरा छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने उहाँको कुरा थियो। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने उहाँको कुरा थियो। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवजावत भने पातलो देखिएको छ। ओलीले अब बन्ने रासोपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीका नेताहरूमाथि थरकपट, मुद्दा मामिला र जेल हाल्ने प्रयास प्रपञ्च गर्ने पूर्व सङ्केत सुनाएका थिए। ओलीले नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिद्ध्याउन लामो समयदेखिको भूराजनीतिक डिजाइन सफल बनाउन खोजिएको समेत उनले बताएका थिए। यता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत गोर्खा 1 को मतगणना जारी छ। हिजोबाट मतगणना सुरु गरिएको थियो। तराई क्षेत्रको चुमन्दुरी गाउँपालिका 1, 2, 3, 4, 5, 6 र 7 वडाको मतगणना सम्पन्न हुँदा रासोपाका सुदन गुरुङले अग्रता बढाइरहेका छन्। उनले 1029 मत ल्याउँदा नेपाली काङ्ग्रेसका प्रेम कुमार खत्रीले 590 मत प्राप्त गरेका छन् भने नेकपाका हरिराज अधिकारीले 530 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका आरसी लामिछानेले 88 मत ल्याएका छन्। यता चितवनको कालिका नगरपालिका 9मा अटो दुर्घटना भएको छ। दुर्घटनामा पनि 4 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। उपरदाङगढी शक्तिखोरतर्फबाट आउँदै गरेको बाप्र 06001 ह 0315 नम्बरको अटो आफै अनियन्त्रित भएर नालीमा खस्दा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा अटो चालक राप्ती नगरपालिका 9 बस्ने 39 वर्षका पूर्णबहादुर विक, राप्ती नगरपालिका 8 की 56 वर्षीय विष्णुकुमारी तामाङ, राप्ती नगरपालिका 9 की 22 वर्षीय बिनी तामाङ, सोही ठाउँका 55 वर्षका तिलक तामाङको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा राप्ती 9 की 53 वर्षीय चिनी कुमारी गुरुङ घाइते भएकी छिन्। उनको पुरानो मेडिकल कलेज भक्तपुरमा उपचार भइरहेको छ।
त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको पराजयको आफ्नो भागमा पर्ने जिम्मेवारी लिन तयार रहेको बताएका छन्। शनिबार भिडियो वक्तव्य जारी गर्दै उपसभापति शर्माले यस्तो बताएका हुन्। नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजय जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ। उपसभापति शर्माले भने, त्यसको मात्रात्मक रूपमा हामी पनि भोग्ने नै छौँ। यसको सम्पूर्ण दोष बोक्नै पर्छ भन्ने पनि म बोक्न तयार छु, हामी बोक्न तयार छौँ। मुलुकको नेतृत्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको जनमत स्वीकार गर्ने उनले बताएका छन्। उनले कांग्रेस लगायतका मूलधारका दलहरूप्रति जनताको विश्वास किन गुम्दै गयो भन्ने विषयमा गम्भीर समीक्षा हुने पनि बताएका छन्। यता चितवन 1 को मतगणना अन्तिम चरणमा पुगेको छ। 90,479 मतगणना हुँदा राजसभाका हरि ढकालले 54,979 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी कांग्रेसका राजेन्द्र बुर्लाकोटीको 12,284 मत छ। दुईजना बीचको मतान्तर 42,695 छ। अब 5,675 मतगणना बाँकी रहेको छ। एमालेका दावा दोर्जे 10,433 मतसहित तेस्रो स्थानमा छन्। नेकपाका कृष्ण पन्तको 3,812 र राप्रपाका बलराम खनालको 2,165 मत रहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई दिँदै 5 वर्षे कार्यकाल सफल रहोस् भनी शुभकामना पनि व्यक्त गरेका छन्। झापा 5 को अन्तिम मत परिणाम सार्वजनिक भएसँगै ओलीले निर्वाचित बालेनलाई बधाई दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा तबला उपहार दिएको तस्बिर राख्दै लेखेका छन्, बालेन बाबु विजयको लागि तपाईँलाई बधाई। तपाईँको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना। राजसभाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेनले ओलीलाई 49,614 मतको अन्तरले हराएका छन्। बालेनले 68,348 मत ल्याउँदा ओलीले 18,734 मत मात्र प्राप्त गरे। यता चितवन 3मा नेकपाबाट उम्मेदवारी दिएकी रेणु दाहालले आफूले कामबाट चितवनवासीको मन जिते पनि मतबाट जित्न नसकेको बताएकी छिन्। चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी सोभिता गौतमलाई सामाजिक सञ्जाल मार्फत बधाई दिँदै दाहालले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले जनताका सपना, आवश्यकता र चाहनाहरू पूरा गर्नु नै आफ्नो मुख्य लक्ष्य रहेको पनि बताएकी छिन्। झन्डै 30 वर्षको राजनीतिक जीवनमा भरतपुरमा बिताएको 9 वर्षलाई आफूले विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेको उनको भनाइरहेको थियो। उनले भनेकी छिन्, झन्डै 30 वर्ष मेरो राजनैतिक जीवनकालमा भरतपुरमा मैले मेरो जीवनको ऊर्जाशील 9 वर्ष यस ठाउँको विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेँ, उनले भनेकी थिइन्। यता प्रत्यक्षमा र समानुपातिकमा समान 7 सिट जितेर प्रतिस्पर्धामा पाँचौं ठूलो दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक भने प्रत्यक्षमा एक सिट मात्र ल्याउन सफल भएको छ। हालसम्मको नतिजा हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू कुनै पनि ठाउँमा जित्ने अवस्था छैन। पार्टीका कोही पनि नेताहरूले देशभर निर्वाचन क्षेत्रमा अग्रता लिइरहेका छैनन्। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट पराजित हुने अवस्थामा छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रकाश पाठक जित नजिक छन्। 2079 र 74को निर्वाचनमा एमालेको सहयोगमा झापा 3बाट विजयी भएका लिङ्गदेन यसपटक एक्लै निर्वाचन लड्दा पराजित भए। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि काठमाडौँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार रन्जु दर्शनासँग पराजित भए। 2 महिना अघि राप्रपा नेपालबाट राप्रपामा प्रवेश गरेका कमल थापाले पनि काठमाडौँ 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सस्मित पोखरेलसँग लज्जास्पद हार बेहोरेका छन्। यता रोल्पा निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता वर्षमान पुनले ह्याट्रिक गरेका छन्। यसपटक सहित उनले यो क्षेत्रमा लगातार 3 पटक जित्दै ह्याट्रिक गरेका हुन्। पुनले 27,460 मत प्राप्त गर्दै जित हासिल गरेका हुन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुदन कुमार ओलीलाई 15,452को फराकिलो मतान्तरले पराजित गरेका छन्। ओलीले 12,008 मत प्राप्त गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बलराम थापा 10,894 मतका साथ तेस्रो स्थान हासिल गरेका छन्। यता रौतहट निर्वाचन क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश पौडेल निर्वाचित भएका छन्। शनिबार सम्पन्न मत परिणाम अनुसार पौडेलले 16,876 मत ल्याएर विजयी भएका छन्। नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल सेनाले 15,865 मत ल्याए। आम जनता पार्टीका ऋषि धमलाले 655 मत ल्याएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शनिबार कार्यकर्ताहरूमा संक्षिप्त सम्बोधन गर्दै उहाँले जनताले दिएको अभिमतलाई शिरोधार्य गरेर अगाडि बढ्ने र जनताको भरोसालाई टुट्न नदिने बताएका छन्। डाक्टर वाग्लेले भनेका छन्, जिम्मेवारी ठूलो छ, तनहुँ त आफै ठाउँ ठूलो भइहाल्यो, दुई पटक यहाँबाट विजयी गराइदिनु भयो, यसको महत्त्व आशा र भरोसालाई लतपत्याउने छैन, यहाँका जनताले शिर निहुराउन नपर्ने गरी काम गर्नेछु, उनले भनेका थिए। यता सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई साम्पाङले आफ्नो मतान्तर फराकिलो बनाउँदै लगेका छन्। साम्पाङले पछिल्लो मत परिणाम अनुसार 12,683 मत ल्याएका छन् भने उनलाई राजसभाकी गोमा तामाङले पछ्याइरहेकी छिन्। उनले 8,498 मत ल्याएकी छिन्। सो क्षेत्रबाट तेस्रो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्यबहादुर भट्टराईले 2080, एमालेका चिकाराम लिम्बूले 1,842 र काङ्ग्रेसका सुजेन्द्र तामाङले 1,389 मत ल्याएका छन्। यता भक्तपुर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वार राजीव खत्री विजयी भएका छन्। शनिबार सम्पन्न अन्तिम मतगणनाको परिणामअनुसार खत्रीले 42,333 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतलाई पराजित गरेका हुन्। बस्नेतले 10,717 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाले 8,305 मत प्राप्त गरेका छन्। खत्रीको जितसँगै उनका समर्थकहरूले भक्तपुरमा खुसियाली मनाएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।